नेपाली कांग्रेसको विशेष महाधिवेशन भोलिदेखि सुरु हुन गइरहेको छ। पौष 27 र 28 गते दुई दिन काठमाडौँको भिरकुटी मण्डपमा हुने नेपाली कांग्रेसको यो विशेष महाधिवेशनमा सहभागी बन्नका लागि देशभरिबाटै महाधिवेशनका पक्षधर भनौँ न विशेष महाधिवेशनलाई साथ र समर्थन गर्ने, विशेष महाधिवेशनको माग गर्ने, विशेष महाधिवेशन गर्नुपर्छ भन्ने नेपाली कांग्रेसका शुभचिन्तक, समर्थक, महाधिवेशन प्रतिनिधि, नेता र कार्यकर्ता अहिले देशभरिबाटै काठमाडौँमा भेला हुन सुरु भएका छन्। भोलि काठमाडौँका विभिन्न स्थानबाट महाधिवेशन स्थलमा जानका लागि जुलुसहरूको तयारी महाधिवेशन आयोजकले गरिरहेको छ र यो महाधिवेशन जति नजिकिँदैछ त्यति नै नेपाली कांग्रेसभित्र सङ्कट, एक हिसाबको राजनैतिक सङ्कट, अन्तर्कलह चर्किरहेको छ। नमस्कार, म जीएन शर्मा। भोलिदेखि नेपाली कांग्रेसको विशेष महाधिवेशन, विशेष महाधिवेशनका पक्षधरहरूको आयोजनामा काठमाडौँको भिरकुटी मण्डपमा हुन गइरहेको छ। 27 र 28 गते हुने यो विशेष महाधिवेशनले नयाँ नीति सँगसँगै नयाँ नेतृत्व चयन गर्ने कुरा पनि बाहिर आएको छ। जति महाधिवेशनको मिति नजिकिँदैछ, अब थोरै समय छ। नेपाली कांग्रेसको संस्थापन पक्षले यो महाधिवेशनलाई आधिकारिक होइन भनिरहेको छ। महाधिवेशनमा सहभागी नहुन देशभरिकै कांग्रेस कार्यकर्ताहरूलाई अपिल गरेको छ भने महाधिवेशनका पक्षधरहरूले विधानसम्मत ढङ्गले गरिन लागेको यो महाधिवेशन नयाँ परिस्थितिमा नयाँ नेतृत्व र नयाँ नीतिका साथ अगाडि बढ्नुपर्छ भन्ने महाधिवेशन पक्षधरहरूको मत रहेकाले सम्पूर्ण नेपाली कांग्रेसका समर्थक, शुभचिन्तक, शुभेच्छुक र महाधिवेशन प्रतिनिधिलाई सहभागी हुन आह्वान गरेको छ। अहिले ठ्याक्कै कांग्रेस दुईटा देखिएको छ। एउटा कांग्रेसले यो विशेष महाधिवेशनलाई आधिकारिक होइन भनिरहेको छ, अर्को कांग्रेसले यो विधानसम्मत छ र यो नेपाली कांग्रेसका लागि अहिले आवश्यक छ भनिरहेको छ। यो बीचमा यो 27 र 28 गते को यो विशेष महाधिवेशनमा अब एउटा मूल प्रश्न के जन्मिएको देखिन्छ भने अधिकांश महाधिवेशनका पक्षधर भनौँ र कांग्रेसका कार्यकर्ताहरू यो महाधिवेशनले नीति र नेतृत्व परिवर्तन गर्नुपर्छ र गर्छ भनिरहेका छन्। अर्कोतर्फ हेर्ने हो भने संस्थापन पक्षको कुरा गर्दा यो आधिकारिक होइन, तर महाधिवेशनले भनेको यो विशेष महाधिवेशनले नीति सँगसँगै नेतृत्व परिवर्तन गरेर नयाँ नेतृत्व चयन गरेर गयो भने भनेको हलबाट यो पास भयो भने, हलले त्यो निर्णय गर्यो भने के हुन्छ? अहिले एउटा यो कांग्रेसभित्रको विधानको प्रश्न र कानुनी प्रश्न पनि उठेको छ। भोलिका दिनमा 27 र 28 गते नेपाली कांग्रेसको विशेष महाधिवेशनबाट नयाँ नेतृत्व चयन गर्नुपर्छ, नयाँ परिस्थितिमा नयाँ ढङ्गले जानुपर्छ, कांग्रेसको नीति पनि अब बदल्नुपर्छ भनेको समय अनुकूल बनाउनुपर्छ, समय अनुकूलको नेतृत्व र समय अनुकूलको नीति बनाउनुपर्छ भनेर देशभरिबाट विशेष महाधिवेशनमा सहभागी हुन गएका प्रतिनिधिहरूको निर्णय भयो भने भनेको पक्कै पनि 27 गते उद्घाटन हुन्छ, 28 गतेदेखि बन्द सत्र सुरु हुन्छ। बन्द सत्रमा बहुमत कांग्रेसका प्रतिनिधिहरूले नयाँ नेतृत्व, समय अनुकूलको नयाँ नेतृत्व र समय अनुकूलको नयाँ नीति चाहिन्छ भनेर निर्णय गर्यो भने भोलिका दिनमा अब महामन्त्री जो अहिले यो महाधिवेशनलाई साथ र समर्थन गरिरहेका छन् दुईजना, विश्वप्रकाश शर्मा र गगन कुमार थापाले पनि त्यो निर्णयबाट भाग्न सक्ने अवस्था देखिँदैन। म के भन्दैछु भने महाधिवेशनको हलले, महाधिवेशनका प्रतिनिधिहरूले 27 गते उद्घाटन हुन्छ, 28 गतेदेखि सुरु हुने बन्द सत्रमा देशभरिबाट गएका महाधिवेशनका प्रतिनिधिहरूले नेतृत्व परिवर्तन र नीति परिवर्तन समय अनुकूल भनेर बहुमतले त्यो निर्णय गर्यो भने के हुन्छ? किनभने यहाँ संस्थापन पक्षले के भनिरहेको छ भने यो महाधिवेशन वैधानिक होइन भनेको काङ्ग्रेसको विधान अनुरूप छैन, यो काङ्ग्रेसको आधिकारिक कार्यक्रम पनि होइन नै भन्नुपर्छ भनिरहेछ संस्थापन पक्षले। किनभने संस्थापन पक्षले त नियमित महाधिवेशन त वैशाखमा गर्ने भनिसकिरहेछ। र अब एउटा काङ्ग्रेसमा एउटा जटिल प्रश्न, एउटा भनौँ न यो एउटा गम्भीर समस्या के निक्लियो भने 27 गते उद्घाटन हुन्छ, 28 गतेदेखि सुरु हुने बन्द सत्रबाट नेतृत्व परिवर्तन भएर गयो भने मैले कतिपय काङ्ग्रेसका नेता कार्यकर्ताहरूलाई व्यक्तिगत रूपमा पनि सोद्धा उनीहरूको पनि भनाइ के छ भने नीति पनि परिवर्तन गर्नुपर्छ समय अनुकूल र नेतृत्व पनि समय अनुकूल परिवर्तन हुनुपर्छ। यो पुरानो नेतृत्वले अबको नयाँ परिस्थितिमा नयाँ ढङ्गले काङ्ग्रेस हाँक्न सक्दैन, उनीहरूको स्पष्ट भनाइ छ। र उनीहरू के भन्दैछन् भने हामी महाधिवेशनमा थप्पडी बजाउन मात्रै जाने होइन, त्यहाँ पुगेर हामी काङ्ग्रेसलाई समय अनुकूलको नेतृत्व दिन सक्ने नेतृत्वको चयन गर्छौँ र समय अनुकूलको नीति पनि हामी निर्माण गर्छौँ। त्यसमा भोलि बहुमत भनेको हलले निर्णय गरौँ भने के हुन्छ? अब यहाँ त दुईटा प्रश्न एकैचोटि जन्मेका छन् भनेको एउटा काङ्ग्रेसले संस्थापन पक्ष भन्ने जुन केन्द्रीय सम्पादन समितिको निर्णय एकापट्टि छ, विधानमा उल्लेख भए अनुसार र पटक पटक महाधिवेशनको विशेष महाधिवेशनको माग गर्दा नियमित महाधिवेशन हुन नसकेपछि विशेष महाधिवेशन गरिएको भन्नेहरूको आफ्नै खालको विधानको उनीहरूले पनि त्यो विधानै देखाएर गरिरहेका छन् भने भोलि नयाँ नेतृत्व चयन भयो भने आधिकारिक काङ्ग्रेस कुन हो भनेर पहिलो कुरो यहाँ कानुनी प्रश्न उठ्छ। यो कानुनी प्रश्नले जुन काङ्ग्रेसलाई आधिकारिक भन्छ त्यो संस्थापन हुने भयो। अब अहिले यो बीचमा काङ्ग्रेस फुट्छ, काङ्ग्रेस फुट्नु हुँदैन, काङ्ग्रेस फुटिहाल्यो, काङ्ग्रेस विभाजनतिर गयो, काङ्ग्रेस कहिल्यै विभाजनमा जाँदैन, यी चर्चा, यी बहस, यी तर्क, यी विचार त आइरहेका छन्। तर भोलि विशेष महाधिवेशनले नयाँ नेतृत्व चयन गर्यो भने त नेपाली काङ्ग्रेसको नेतृत्व यो हो भनेर विधान महाधिवेशनका पक्षधरहरूले दाबी गर्छन्, संस्थापन पक्षको यो हुँदै होइन भन्ने आउँछ नै। अब के यो बीचमा यो आज र भोलि भित्रमा काङ्ग्रेसले एउटा निर्णय गर्न सक्नु पर्यो भनेको समग्र काङ्ग्रेसले। मैले योभन्दा अघिल्लो भिडियोमा पनि भनेको थिएँ, मलाई लागेको के हो भने कि यो विशेष महाधिवेशनलाई अब नेपाली काङ्ग्रेसको केन्द्रीय समिति भनौँ, केन्द्रीय सम्पादन समिति भनौँ अथवा केन्द्रीय नेतृत्व सबैले अपनत्व गर्न सक्नु पर्यो, ग्रहण गर्नु पर्यो र यसलाई विशेष महाधिवेशन मान्नु पर्यो। उनीहरू सबै नै यसमा समाहित हुनु पर्यो। एउटा सिङ्गो काङ्ग्रेस नै यसमा समाहित भएर विशेष महाधिवेशन सम्पन्न गर्यो भने त्यसले चयन गर्ने नीति, नेतृत्व बनाउने कुराहरू सबैको भयो, यसमा कुनै विवाद भएन। अब अर्को, सबै काङ्ग्रेसले नै यसलाई अपनत्व लिएर यसलाई विशेष महाधिवेशन नभनिहालौँ भनेर एउटा नयाँ नाम दिएर मैले भनेको पनि थिएँ, सङ्कल्प प्रस्ताव, सङ्कल्प भेला, सङ्कल्प सम्मेलन, सङ्कल्प सभा, प्रतिबद्धता सभा, नीति र नेतृत्व सभा, यस्तै केही भनेर कुनै एउटा र नयाँ नेतृत्व र नयाँ नीतिका साथ जाने प्रतिबद्धता सहित र आगामी दिनमा महाधिवेशनमा भनेको यो विशेष महाधिवेशनमा उपस्थित भएका देशभरिका महाधिवेशन पक्षधरहरूलाई चित्त बुझाउने ढुक्क हुने कुनै वातावरण भयो भने यो टर्ला भनेको यो कानुनी प्रश्न, यो राजनीतिक प्रश्न भनेको भोलि विशेष महाधिवेशनले नेतृत्व चयन गरिसकेपछि कुन काङ्ग्रेस भन्ने यो अन्यलता हट्छ। अब अर्को, विशेष महाधिवेशन गर्नेले विशेष महाधिवेशन गर्छन्, नेतृत्व नीति के के परिवर्तन गर्नुपर्ने परिवर्तन गर्छन्, संस्थापन पक्ष भन्छ त्यो आधिकारिक होइन, यसमा कानुनी प्रश्न पनि आउँछ। भोलि कानुनले, राजनीतिक दल सम्बन्धी ऐनले, नेपाली काङ्ग्रेसको विधानले कसलाई आधिकारिक भन्छ त्यो आधिकारिक हुन्छ। एकजना काङ्ग्रेसका कार्यकर्ताले त मलाई के पनि भनिदिनु भइरहेछ भने व्यक्तिगत रूपमा यसले नीति र नेतृत्व परिवर्तन गर्छ। अब यसमा समाहित भएर जानेहरू आउँदा हामी स्वागतै छौँ, एउटै काङ्ग्रेस हो। होइन कोही छोडिन्छ भने छोडिन्छ, त्यसमा भन्नु केही पनि छैन। यी पनि भनाइहरू आइरहेका छन् भने काङ्ग्रेसले अब यो दुई दिनमा एउटा मिलन बिन्दु खोजो, काङ्ग्रेस विभाजन भएन भनेको। अब अहिले नै विभाजन त कस्तो देखियो भने अहिले नै दुईटा काङ्ग्रेसका दुई खाले विज्ञप्ति आइरहेका छन्। छिनछिनमा एउटाले आधिकारिक हो, एउटाले होइन, एउटाले भेला अर्कातिर गरिरहेको छ, अर्काले अर्कोतिर भेला आयोजना गरेको छ भने यो एउटै काङ्ग्रेस पनि प्रष्ट रूपले दुईटा त भइरहेको छ। यहाँ यो विभाजन भनेको पार्टीको नाम अथवा पार्टी नै विभाजन भन्दा पनि यहाँ सबै मतहरू नै विभाजन भइसकेका छन्। काङ्ग्रेसको एउटा संस्थापन पक्ष देखिएको छ, एउटा इतर पक्ष भन्नु कि विशेष महाधिवेशनका पक्षधरको भन्नु। काङ्ग्रेस त दुईटा त यहीँ देखिएको छ स्पष्ट, विज्ञप्ति र मत विभाजनले नै, भनाइहरूले नै दुईटा काङ्ग्रेस त देखिएको छ। फेरि पनि काङ्ग्रेस पार्टी त एउटै छ। तर अब आधिकारिक रूपले औपचारिक रूपले दुईटा हुने सम्भावना पनि देख्छु म। यदि यो दुई तीनवटा विकल्पमा काङ्ग्रेस जान सकेन भने नेपाली काङ्ग्रेस भोलिका दिनमा एउटा संस्थापन त्यसलाई नै मान्नु पर्ला जो आधिकारिक रूपले कानुनी रूपले पार्टीको विधानले यो आधिकारिक हो भनेर पुष्टि हुन्छ। अर्को त छोडिन्छ नै। अब देशभरिका महाधिवेशन, विशेष महाधिवेशनका प्रतिनिधिहरू काठमाडौँमा भेला हुने क्रम जारी छ। देशभरिबाट विशेष महाधिवेशनको पक्षमा र विपक्षमा वक्तव्यबाजीहरू भइरहेका छन्। स्वयं काङ्ग्रेसको संस्थापन पक्ष भन्ने अथवा केन्द्रीय सम्पादन समितिले नै 27 र 28 गते युवा र सभापतिहरूको भेला बोलाइराखिरहेछ। त्यही दिन नेपाली काङ्ग्रेसको विशेष महाधिवेशन भिरकुटी मण्डपमा हुँदैछ। नेताहरूबीच छलफल चलिरहेको छ भन्ने सुनिन्छ, संवाद चलिरहेको छ भन्ने सुनिन्छ। अब यो छलफल र संवादले काङ्ग्रेसले एउटा निकासको मिलन बिन्दु, फेरि पनि तिनटै विकल्प, एउटा विशेष महाधिवेशनलाई अपनत्व गरेर ग्रहण गरेर जाने, दोस्रो विशेष महाधिवेशनलाई अर्को एउटा कुनै कार्यक्रममा परिणत गर्ने र त्यसैबाट एउटा नयाँ नेतृत्व र नयाँ नीतिको चयन भनौँ अथवा त्यो प्रतिबद्धता, त्यो विश्वास लिएर बढ्ने, तेस्रो भनेको आफ्ना आफ्ना ढङ्गले काम गर्ने, भोलि पार्टीको विधान र कानुन त कुन आधिकारिक हो भनेर पुष्टि भइसकेपछि त्यही नै संस्थापन पक्ष हुन्छ। अब हेरौँ, यो बिचमा यो छोटो समय छ, थोरै छ समय, यो बिचमा नेपाली काङ्ग्रेसले कुनै नयाँ निकास निकाल्छ कि, तर के चाहिँ प्रष्ट भइसकिरहेछ भने नेपाली काङ्ग्रेसको विशेष महाधिवेशन 27 र 28 गते हुने निश्चित भइसकेको छ। सबै भनौँ न समिति उपसमितिदेखि लिएर सबै कुरो तयारी गरिसकेको छ र जति पनि देशभरिबाट महाधिवेशन प्रतिनिधिहरू छन् उनीहरूको एउटै मत छ, विशेष महाधिवेशन कसैले रोकेर रोकिँदैन। अब काङ्ग्रेसका वक्तव्यले, काङ्ग्रेसका नेताका भनाइले विशेष महाधिवेशन रोकिँदैन। यो आम महाधिवेशन प्रतिनिधि र काङ्ग्रेसी कार्यकर्ताहरूको माग हो। त्यसले काठमाडौँमा गएर भेला हुने मात्रै होइन, त्यसको सार्थकता भनेको अहिलेको वर्तमान परिस्थितिमा नीति अनि नेतृत्व परिवर्तन सहित विशेष महाधिवेशन हामी सफल बनाउँछौँ भनेर विशेष महाधिवेशनलाई साथ समर्थन गर्ने, विशेष महाधिवेशनमा सहभागी हुनेहरूले यो भनाइ भनिरहँदा अब काङ्ग्रेसको नेतृत्वले के गर्छ त्यो हेरौँ। हस्, धन्यवाद।